के साह्रो राम्रो राम्री भएर हिँडेको हौ। मेरो बजु र बाजेलाई आज फेवातालमा घुमाउँदैछ गुराँसले। त्यहाँ माथि चाहिँ धेरै रहेछ नि,
रहेछ नि।
त्यहाँ माथि चाहिँ धेरै रहेछ,
सिङ पनि कस्तो
हुँदो रहेछ नि।
रहेछ नि।
के हो
के हो
घरल घरल
भरल? ऊ आमामामा कत्रो कत्रो
त्यो मुलुकी चाहिँ माउ होला नि।
मुडुली चाहिँ। हेलो साथीहरू, welcome back to my new video. स्वागत छ तपाईँहरूलाई मेरो च्यानलमा। आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ हामी घुम्ने जाने निर्णय गरेर बाजेलाई चाहिँ मैले दारी काट्न ल्याइसकेको छु। यहाँ यति धेरै वेटिङमा बस्नु परेको छ। अनि बाजेलाई चाहिँ दारी काट्दै गर्नु भनेर म चाहिँ स्कुटर धुन गएको थिएँ। अनि बाजेको लागि सर्ट पनि किनेर ल्याएको, बज्यूको लागि चोली पनि किनेर ल्याएको थिएँ। अनि त्यो चोली र सर्ट चाहिँ म अहिले गएर देखाउँछु, हेर्दै गर्नु होला। अनि म चाहिँ अब बाजेलाई देखाउँछु। के गर्नु आउनुभएको?
केस काटौँ
कपाल काट्नु, दारी काट्नु होइन? अनि आज स्वयम्भू घुम्नु जाने होइन?
टाइम बुझाउँ भन्छौँ जाने बेलामा।
दारी काटेर हिरो भएर सर्ट प्यान्ट लाएर जाने घुम्नु ल।
ल
मैले किनी ल्याइदिएको छु सर्ट।
अघि ल्याऊ, अघि ल्याऊ
औ किनी ल्याएको छु बज्यूलाई, तपाईँलाई। एक घन्टै भयो, 2 घन्टै भयो बसेको।
घन्टै भयो।
यो दाजुको काम छैन, अबदेखि यहाँ आउनु हुँदैन ल, अर्कै ठाउँ लान्छु ल।
ल त्यस्तो
ल ल भन्दै हुनुहुन्छ, धेरै घन्टा बस्नु पर्यो नि।
आधा घन्टा बस्नु पर्छ।
तपाईँ किन हाँस्नुभएको बाजे? म यसरी पड्कायो भनेर हो? पड्काउँछ र? यसरी पड्काउनु पर्छ नि त। अनि हेर्दै हाँस्दै हुनुहुन्छ। अब तपाईँको पालो आयो,
तपाईँले पनि पड्काउने है?
तपाईँको पनि पड्काउँ ल।
पड्काउनु
आनन्द हुन्छ नि त टाउको पड्कायो भने। हामी चाहिँ अब कपाल काट्न स्टार्टिङ गर्दै बाजे नातिनी दारी काटिसक्नु भयो। क्रिम। अब चाहिँ हामी रुम जाँदैछौँ। बाजे चाहिँ ह्यान्डसम हुनुभयो। यो चोली ठिक हुन्छ होला, ट्राई गर्नु त।
कता लाउनु
यो अगाडि होइन, अनि यो पछाडि हो क्या।
पछाडि डराले चाहिँ नाङ्गै।
नाङ्गै हुँदैन, लाउनु त। यहाँ आज घुम्नु जाँदा लाएर मामा बाजेको लागि हेर्नु न लुगा, तर बाजेलाई देखेको छैन, मैले मात्रै लिएर आएको।
मेरे दिल है
यो त मेरो हो, यो र यो त
म हेटाउँछु
बाजेलाई।
मलाई हो।
बाजेलाई नि दुइटा उस्तो उस्तो कलर ल्याइदिएको, कस्तो हुन्छ र हेर्नु न, कति हिरो भएर आइरहेको छ त्यहाँ।
ए स्कुटीमा हल्लियो नि
झर्ने बेलामा चाहिँ राम्रो भयो हिरो।
राम्रो भयो।
झर्ने बेलामा त पुरा पो
नाकको भुत्लाहरू सबै काटिदिएको नि। बस्नु न
स्कुटी नै पो कमाउँछ है।
ह्यान्डसम हिरो,
ह्यान्डसम हिरो
क्रिम लाएर नि एकछिन त सेतो भएको।
दाँत चाहिँ पहेँलो होइन।
यो तपाईँको लागि लुगा सर्ट, हिरो भएर जाने हो नि त आज, चस्मा सस्मा ढल्काएर। त्यो त मेरो लुगा हो क्या बाजे, यो त मेरो हो, तपाईँको लागि त ट्र्याक ल्याइदिएको।
यो होला।
खै उठ्नु छ
हाम्रो मामा चाहिँ फेरि मेरो कट्टु लगाइदिइराखेको रहेछ।
होइन, म त फर्मल प्यान्ट रहेछ भनेर नि।
यो फर्मल प्यान्ट त मेरो पो त। यो हिरो बनाएर घुमाउनु लगाइजाउँ है भनेको त के छिर्नै छिर्दैन भन्छ।
कत्रो
अनि नातिनी हिरो देखियो, हिरो देखियो।
हिरो भइगयो। ल है,
नयाँ लुगा लाएर कहाँ घुम्नु जानु लाग्यो? स्वयम्भू
स्वयम्भू भन्छ कता कता
मूर्ति नै मूर्ति सुनै सुन भएकोमा जाने।
मूर्ति नै मूर्ति सुनै सुन भएको त्यो हेर्नु पर्यो नि।
भएन ठिक।
अब खोलौँ भने अब खाना खाएर मात्रै लगाउनु होला।
यता र उता यो यता अगाडि नै होला हौ।
अहिले लाउनु पर्छ नि, ठिक्क हुन्छ।
साथै पेट पनि ठुलो हुनु।
ल ल मामा लु खाना पस्किनु खाऊँ। बजु हामी कहाँ जाँदै घुम्नु?
हजुर अब घुम्नु
आज चाहिँ बाजे बज्यूलाई घुमाउनु हामी चाहिँ जू जाँदैछौँ, जू ठाउँमा। अनि हामी चाहिँ रेडी भएर निक्लिसक्यौँ। बाजे मेरो बाजे बजु सँगै उठ्नु त के साह्रो राम्रो राम्री भएर हिँडेको हौ।
हजुर साह्रो राम्री भयो, राम्रो
बाजे ह्यान्डसम, बजु ब्युटिफुल हुनुभयो।
यो त्यो बजु त झन् अहिले हारे जान्छ।
बजुलाई किन्दाखेरि लाउनु भएको छ, कति राम्री भएर हिँडेको हौ। लिपस्टिक लाउने। अनि नातिनी राम्री भएपछि बाजे बजु नराम्रो हुन्छ भन्ने कुरा हुन्छ त होइन?
नाता नातिनीको बाजे बजु राम्री भएपछि त राम्री हुन्छ, राम्रो हुन्छ।
नातिनी कस्तो छ?
नातिहरू नातिनी राम्री छ,
नातिनी कस्तो छ?
राम्रो छ,
राम्री छु म?
हो
राम्री छु बजु?
राम्रो छ।
बाजे म राम्री छु?
राम्री छ।
ल अब चाहिँ हामी कहाँ जाँदै अरे?
हो चिडियाखाना
घुम्नु
चिडियाखान।
हो
Okay let's go. ल लु हिँड्नु, ल ल ल let's go. गाडी आउँदैछ एकछिन, साडी लाएर बजु। मामा मामा let's go, let's go.
ले त गयो, ले त गयो। हजुर
ल मामा भान्जी बाजे बोजू हामी त जाँदैछौँ। सो ल हेर्दै हेर्दै गर्नु होला।
फोन गरेको थिएँ दाइ, फोन रिसिभ गर्नु।
हामी चाहिँ अब लाग्यौँ। म कस्तो भएर हिँडेको छु भनेर मामाले देखाउँछ न।
ए कतिखेर घर रुम आइपुग्नुहुन्छ त?
मामाको जुत्ता। गाइस हामी चाहिँ गयौँ। ल यो चढ्नु बजु, हामी कहाँ गएको?
घुम्नु गएको।
घुम्नु गएको। हामी चाहिँ घुम्न लाग्यौँ है गाइस। आज चाहिँ धेरै समयपछि बाजेलाई एकदम स्वस्थ, बाजे एकदम ठिक भएपछि हामी चाहिँ घुम्न जाँदैछौँ। अनि बाजे स्वयम्भू जाने भनेर कुरा भएको थियो नि त, तर बाजेले चाहिँ भन्नुभयो जनावरहरू हेर्नु जाने जमुन खाडी भन्नुभयो। अनि हामी चाहिँ जू जाँदैछौँ क्या। अब मलाई त थाहा पनि छैन त्यहाँभित्र छ कि छैन भनेर, तर हामीले चाहिँ लोकेसन हेरेर त्यहाँ छ भनेर चाहिँ अनि हामी जाँदैछौँ। यता बजु हुनुहुन्छ अगाडि, बाजे अनि मामा, हामी चाहिँ चारजना भएर घुम्न जाँदैछौँ। अब हेर्दै गर्नु होला साथीहरू, उता गएपछि मेरो बाजे बोजूको रियाक्सन कस्तो हुन्छ ठाउँहरू देखेपछि। अब फर्स्टचोटि बुढाबुढी जाँदैछ नि त होइन कि कसो?
बुढाबुढी जाँदा पुगेन।
बुढाबुढी जाँदैछौँ है हामी। नातिनी आइया नातिनी छोरा चाहिँ हामी त्यहाँ गएर बाजे बोजूलाई छोडिदिने, बाजे बोजू एक्लै जसै गएर जान मामा।
ए हेर्दै
ल ल गाइस हेर्दै गर्नु होला साथीहरू। हामी चाहिँ आइसक्यौँ नि त जू। आमामा गर्मी त, पछाडि दुईजना आउँदै हुनुहुन्छ। बाजेलाई छाता उडायो आफूले। ए होला टिकट काट्नुपर्ने चाहिँ यही हो। हामी चाहिँ टिकट काटेर नि भित्र छिरिसक्यौँ नि त। अनि कस्तो भइराखेको छ
हेर्दैछु
हेर्दै हुनुहुन्छ? रमाइलो रहेछ ठाउँ।
रमाइलो रहेछ। यो पिरोहरू पनि रहेछ।
कस्तो छ ठाउँ?
राम्रो छ,
राम्रो छ नि,
अब चाहिँ हामी
राम्रो छ नि।
चिडियाखानाभित्र गएर देखाउँछौँ है।
मृगहरू मृगहरू
अबै मृगहरू अरे, अबै मृगहरू अरे। यता चाहिँ मृगहरू छ। यहाँ माथि धेरै रहेछ, त्यहाँ भित्तामा पनि।
त्यो सुतिपो रहेको रहेछ।
सुतिरहेको
त्यहाँ माथि चाहिँ धेरै रहेछ नि।
रहेछ नि कस्तो सुतेको
त्यहाँ माथि चाहिँ धेरै रहेछ।
जाउँ अब उता उता। कति छ कति छ अहिले हेर्नु।
देख्यो मृग?
मृग
त्यहाँभित्र चाहिँ धेरै रहेछ नि।
ऊ पर सुतिरहेको छ कस्तो
घोरल
ऊ होरल
यो चाहिँ हेर्नु फेरि
ऊ ऊ
कत्रो ठुलो हुँदो रहेछ हौ
मेरो
घोरल, भैँसी जस्तै हुँदो रहेछ होइन।
भैँसी जस्तै हुँदो रहेछ।
आउँदैछ त त्यति देखेको त अगाडि त
अनि उतै गएर हेर्नु, यहाँबाट हेर्नु।
राम्री सिङ पनि कस्तो बन्छ ल।
ल अब अरू अरूमा जाऊँ, अरू अरू हेर्नु।
अनि त्यस्तो पो
मृग जस्तै तर ठुलो हुँदो रहेछ नि।
रहेछ नि।
बाजे चिन्नुभयो? के हो?
हरल
के हो?
क्या हो यो?
घरल नि, घरल
भरल गरल।
काट्न मैले घाँस ल्याइदिएँ।
आउनु ल, घाँस पनि खाँदो रहेछ।
अँ रहेछ।
ऊ आमामामा कत्रो कत्रो मृग।
होरल नै हो।
ए घोरलै हो,
मुडुलीको दारे
माउ हो त्यो।
यिनीहरू माउ हो, माउ हो
गाई हो, माउ। आमा कत्रो कत्रो हुँदो रहेछ नि। ऊ ए
त्यो मुडुली चाहिँ माउ होला नि,
मुडुली चाहिँ माउ अनि अरू चाहिँ बच्चा।
होला। अँ होला।
लु त ताल खेल्नु जानुपर्छ ल, खेलिन्छ नि त्यहाँ बस। ऊ देख्यो, ऊ देख्नुभयो बाजे कस्तो रहेछ?
देखियो साह्रै बलियो राम्रो छ।
यहाँ भित्रभित्र बसेको राम्रै हुन्छ नि।
ए ओ
ए अँ हुन्छ।
यो त बच्चाको त
हामी चाहिँ यहाँ फ्यान भेटिसक्यो अब यहाँ फोटो।
म हरेक भ्लगमा छुट्टै हेर्छु क्या।
हो thank you. यो पनि हेर्नु ल। ल ल ल जाउँ उता, उता हिँड्नु। निल गाई अरे, गाई अरे, निल गाई।
आम्बे
अम्बुई जङ्गली गाई देख्नुभयो साथीहरू?
देख्नु
मेरो बाजे बजु चाहिँ अम्मै नि भन्दै हेर्दै हुनुहुन्छ।
पाइँदैन जङ्गली गाईहरू, जङ्गलमा त्यो बच्चा
उता कता यसको बच्चा अहिले देखेको बच्चा, उसको माउ हेर्नु कत्रो आमै।
माउ। ए गोरु रहेछ।
ए गोरु
यो चाहिँ गोरु अब
हजुर
माउ होला यो होइन?
यो गोरु हो क्या, उपरको चाहिँ माउ। यो चाहिँ जङ्गलमा पाउँछ है आमा, जङ्गली गाईहरू हो यो चाहिँ।
जङ्गलमै चढ्छ
यो चाहिँ जङ्गलमा हुने गाईहरू हो, जङ्गली हो।
जङ्गली गाई। ल
यता पनि हेर्दै हुनुहुन्छ आमाले।
ऊ हेर पनि नि
के हेर्नु त्यो? के हो यो?
जङ्गली गोरुहरू भन्छ, जङ्गली गोरुहरू अरे
जङ्गली गाई, निल गाई, निल गाई। आउनु यता लु, जाउँ जाउँ जाउँ।
यो जङ्गली भयो कि सुँगुर भनेको घरमा पाल्ने?
ए
यो त घरमा पाल्ने हो जस्तो लाग्यो। ए घरमा ए बदलको जङ्गलै पाउने हो।
जङ्गलको जङ्गली सुँगुर।
जङ्गली सुँगुर बन्देल तर
अँ देख्नुभयो?
पाल्ने।
सुतिरहेको रहेछ नि, हिँडेको मात्रै
अँ हेर्नु त यता यता यताबाट यताबाट हेर्नु।
देखिन्छ
जङ्गली बँदेल रे।
हामी यता छौँ अरे बाजे।
सेतो क्या हो?
सेतो छ एउटा, एउटा कालो छ।
अँ रहेछ।
बाजे देख्नुभयो सुँगुर बँदेल?
त्यसरी सुत्या,
देखियो है, मेरो त टोपीमा छ जङ्गलमा, जङ्गलमा
त्यसरी सुतेको नि
कति साह्रो सुतेको नि अरे, उनीहरूलाई पनि थकाइ लाग्छ नि त अनि।
अब अरू अरू हेरौँ, बँदेल त देखेको होला होइन उतातिर पनि।
खै कि खै भन्नुहुन्छ, यता छ, यता यता शीतलमा आउनु। पशुपतिमा गयो भने धेरै देखिन्छ कि बाँदर। ऊ ऊ
कहाँ रहेछ?
कति धेरै नि। ऊ माथि हेर्नु झुन्डिरहेछ, देख्नुभयो?
कालो मुखीहरू, यता चाहिँ सेतो रहेछ,
फेरि गाउँ त
ऊ
पल्लोमा चाहिँ कालो हो।
बाँदरहरू। ऊ
बच्चा पनि दुध खाँदै रहेछ, दुध खाँदैछ बाँदरको बच्चाले, देख्नुभयो?
ढेँडो हौ।
ढेँडो होइन बाँदर नै।
बाजे बाख्राले बाँदरले दुध खाँदैछ, ऊ दुध खुवाउँदैछ।
मान्छे जस्तै खान्छ।
यहाँ चाहिँ कालो मुखीहरू
यो चाहिँ अर्कै बाँदरलाई खाने नखुवाउनु होला, खाना नखुवाउनु होला अरे। अबै फर्स्टचोटि देखेको यस्तो खालको बाँदर चाहिँ ढेँडो रहेछ यो चाहिँ।
उन कहाँ
देख्नु भएन ऊ कालो न कालोहरू
के बाँदर हो?
बाँदर हौ ढेँडो।
बाँदर हो यो, अर्कै खालको, अर्कै प्रजातिको हो यो।
के हेर्नु भएको?
बाघ
बाघ त लुक्यो अरे, छैन, लुक्यो अरे।
लुक्यो अरे बाघ त।
लुकेको
मेरो बाजे बजु आउँछ भनेर लुकेको अरे बाघ त।
अब निस्किँदैन।
खै अब एकछिन पर्खौँ। जुन चाहिँ हेर्नु पनि त्यो चाहिँ अहिले उहाँ गरेर आउँदैन। कत्रो नि बजु बाघ। यसको चाकमा के भएको हेर्नु न, यसको चाक
यस्तै हो।
नाला जस्तो, नाला जस्तो
के जस्तो। फेवाताल चढ्ने
चढ्नु होला नि।
कहाँ हौ?
ऊ त चढ्ने
किन चढ्नु त्यो?
खेल्नु नि त्यहाँ चढ्ने, उनीहरूले आफै कुदाएर लान्छ क्या। चढौँ ल, अब पोखरा पुगेन, यहीँ फेवाताल मानेर ल। उ यहाँ पोखरीमा जाने।
पानी घुम्नु जाने, पानी पोखरी।
बाजे जानु ने
डराउँदैछ, डर लाग्यो?
तर लागेको छैन।
डराउनु पर्दैन के हो।
लागेको छैन। हामी चाहिँ अब यहाँ चढ्ने भनेको
दुईटा को पहिला
आफै चलाउनु
चढ्ने अब यहाँ जाने जाने अब अघि जान्छु भन्नु भएन।
जान्छु भनेको तर यहाँ छैन भन्छ नि त।
मेरो बजु र बाजेलाई आज फेवातालमा घुमाउँदैछ गुराँसले। मामा फेवातालमा बाजे बजुलाई आज फेवातालमा होइन, कहाँ ताल्नु अरे?
फेवातालमा फेवाताल
हामी चाहिँ फेवातालमा आउँदैछौँ अब। लु अब हामी चढ्यौँ है, चढ्यौँ, अब हामी चढ्यौँ। यतापट्टि बस्नु बजु, बाजे उतापट्टि। हामी चलाउँछौँ। एकछिन एकछिन एकछिन,
ल चलाउने त पछाडि बस्ने, नचलाउने अगाडि बस्ने।
लु बाजे बस्नु
बस्नु
बिस्तारी है, यतापट्टि यतापट्टि फर्केर
दाइ आउनु त उतापट्टि जानु तपाईँ, त्यता पछाडिबाट आउनु न
यतापट्टि फर्किनु।
यसरी यसरी।
दाइ।
बाजे बाजे पनि त्यता पछाडि जानु, बाजे पछाडि उताबाट
बाजे उता पल्लोपट्टि जानु, दाइ उता पल्लोपट्टि जान्छ, बा पनि ऊ पल्लोपट्टि जानु है।
कुदाउने हो। एकछिन नछोडिदिनु है, साइकल चला जस्तो।
साइकल चला जस्तो पक्रिँदैन एकछिन। हुन्छ
ल बस्नु।
कतापट्टि चलाउनु पर्ने?
मजा आउँदैछ?
कस्तो आउँदैछ बजु? सजिलो हुँदैछ, रमाइलो भएको छ।
नडराइ बस्नु,
यहाँ नातिनीले यता छोराले कुदाइरहेछ, तपाईँहरूलाई कुदाइदिएको।
नानी पुरै यहाँ कुदाउँदैछ।
यथामा गएको
ए त्यो त गइहाल्छ नि, जेठा माइलाकोमा पनि पठाइदिनु अरे क्या भिडियो।
के भन्दै हुनुहुन्छ? ए ल, म चाहिँ बाजे बोजूलाई हामी चाहिँ यसरी यहाँनिर कुदाउँदैछौँ। मामा र मैले चाहिँ साइकल कुदाउनु पर्दो रहेछ यसरी, अनि यो चाहिँ माइला मामा र म कुदाउँदैछौँ बाजे बोजूलाई यता। आउनु अप्ठ्यारो भयो, रमाइलो भयो,
रमाइलो भयो है।
रमाइलो भयो।
हाँसमा चढ्नु पर्ने
तिनजना चारजना मिल्दैन हाँसमा। बाजेलाई चाहिँ टोइलेट लगेको छ मामाले। अब चाहिँ हामी निस्किनु पर्ने हुन्छ होइन बजु? कस्तो लाग्यो तपाईँलाई जुर?
राम्रै लाग्यो नि, बाघहरू त हेर्नु पाएँ नि
राम्रै लाग्यो? बाघ निक्लिँदैन अरे अहिले नै।
गएर
रमाइलो हुँदैछ।
रमाइलो।
अब बाहिर निस्केर आइसक्रिम खानुपर्छ ल, चिसो भइसक्यो।
राम्रो भयो है, रमाइलो भयो।
रमाइलो भयो। बजुले चाहिँ के हो यो भन्दै चाहिँ गोही हो गोही। ए पानी, ए घाम तापेर बसिरहेको छ।
ए
म हालिदिँदैन कुनै के?
हल्लिँदैन नि, घाम ताप्दैछ। कोही देख्यो?
के थियो?
देख्यो?
के थियो?
कस्तो रहेछ?
खोइ सुतिरहेको छ जस्तो
सुतेको रहेछ। कस्तो डर लाग्दो पो हुँदो रहेछ त। आँखा हेर्दो रहेछ बाजे।
आँखा हेर्दैछ।
अँ, आँखा झिम्काइदिँदैछ मलाई।
ए
तपाईँको नातिनीलाई गोहीले आँखा झिम्काइदिँदैछ।
कोहीले आँखा देखाउँदैछ।
ल ल जाम जाम, ल जाम, चिसो पानी खानुपर्ने छ, जाम। पुई अपुई,
त्यो उसको मुख थुतुना चाहिँ के हो त्यो अन्त?
त्यो उगार्ने हो ल्यापको।
आँखा त यत्रो हुन्छ।
यसरी
अँ
पानी झार्छ।
पानी हेर्दै हुनुहुन्छ दुईजना, आफ्नै तालमा छन् फेरि। लस्सी, लस्सी हो यो, लस्सी लिनु। बाजे लस्सी खानु भएको? खाजा पनि आइसकेको छ कति छिटो। हामी चाहिँ यहाँ खाजा खान आइसक्यो, अब निक्लिनु पर्ने हुन्छ। अनि बाजे बज्यूलाई चाहिँ लस्सी त्यो खानु गर्मीमा। Thank you. बाजेको लागि खाजा आउनु भएको छ, खाजा खाँदै हुनुहुन्छ थुक्पा। हामी चाहिँ चाउमिन,
म चाहिँ मासु कोर्दैछु,
मामाले चाहिँ मेरो मासु चोर्दै खाँदै हुनुहुन्छ।
मेरोमा मासु कम्ती दिएछ।
सबै मासु मासु खानुभयो, म के खानु? कस्तो छ, मिठो रहेछ बजु
के हो यो?
मासु
मासु हौ
भैँसीको।
मासुको
के हो यो गर्नुहुन्छ? अब चाहिँ हामी रुम जानुपर्ने हुन्छ। सबैजना थकित हो नि त। मामा साँच्ची थकाइ लागेको?
नै एकछिन।
यता बाजेलाई पनि। ल गाइज, हामी चाहिँ घुमेर आइसक्यौँ। फुल भिडियो हेर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूसँग बिदा माग्न चाहन्छौँ। भाइ साथीहरू।